एउटा नेपालीले अर्को नेपालीलाई हैन रुवाउने, दुःख दिने चलनको अन्त्य हामीले गर्नुपर्छ। यो चुपचाप डोजरे सरकारले एक खालको पत्र जारी गरी गरी सबै ऐलानीमा बसोबास गर्ने सुकुम्बासी हैन अव्यवस्थित बसोबासीहरूलाई उठाउने जुन खालको नीति लिएको छ, त्यसको विरुद्धमा देशभरबाट सबैजना सङ्गठित भएर त्यो कदमको विरुद्धमा, त्यो तपाईँको चाहिँ के अरे हैन कृत्यको विरुद्धमा चाहिँ एकजुट भएर आवाज उठाउनुपर्छ। यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु। र श्रम संस्कृति पार्टीले यसको नेतृत्व गर्नेछ। यहाँहरू सबैजनालाई म हार्दिक आह्वान गर्दछु। सदनमा कुरा राख्नेदेखि लिएर हरेक कुरामा हामी सधैँभरि थियौँ, छौँ, रहिरहनेछौँ। र सरकारले यो नीति फिर्ता तुरुन्त लिनुपर्छ र जे जति तपाईँको चाहिँ क्षति गरेको छ त्यो क्षतिको हैन तपाईँको चाहिँ क्षतिपूर्ति गर्नेतर्फ सरकार जानुपर्छ। अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, विभिन्न अन्तर्वार्ता मार्फत पनि भनिरहेको छु, सबै कुरा मार्फत मैले भनिरहेको छु, त्यसतर्फ जाने हो। र सरकारसँग हैन सुकुम्बासीको तर्फबाट डायलग गर्नका लागि श्रम संस्कृति अगाडि छ। श्रम संस्कृतिमा आबद्ध रहनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको जिल्ला जिल्लामा, तपाईँहरूको नगरमा, पालिकामा कहाँ कहाँ श्रम के अरे तपाईँको ऐलानी बस्तीहरू छन्, त्यहाँका मान्छेहरू सबैजनालाई सङ्गठित गर्नुहोला र उहाँहरूको आवाज के हो त्यसलाई मुखरित गर्नका लागि केन्द्रमा म छु, त्यहाँ तपाईँहरू हुनुपर्छ। हामी एउटा नेपालीले अर्को नेपालीलाई हैन रुवाउने, दुःख दिने चलनको अन्त्य हामीले गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो आह्वान गर्दछु।